नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 245औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ, र त्यसमा पनि विभिन्न पन्नासक र विभिन्न वर्गहरूमध्ये पहिलो पन्नासकको सबै कुराहरू सकाइसक्यौँ। अब आज यही टिक निपातमा भएका विभिन्न पन्नासकहरूमध्ये द्वितीय पन्नासक, पन्नासक अर्थात् 50को समूह भनेपछि यसमा करिब करिब 50वटा सूत्रहरू राखिएका हुन्छन् र यसलाई पनि विभिन्न वर्गमा विभाजन गरिएको मध्ये पहिलो वर्ग ब्राह्मण वर्ग, जसमा 10वटा सूत्रहरू छन्, त्यो लिएर म उपस्थित भएको छु। र यो ब्राह्मण वर्गमा भएका 10वटा सूत्रहरूमध्ये पहिलो सूत्रको नाम दिइएको छ प्रथम द्वे ब्राह्मण सुत्तङ भनेर, अथवा प्रथम अथवा पहिलो दुई ब्राह्मण सूत्र। दुई ब्राह्मणको विषयमा आइरहेको हुनाले यो दुई ब्राह्मण सूत्र भनेर नाम दिएको हामी पाउँछौँ। र यो सूत्रमा हामीले घटना कस्तो पाउँछौँ त भन्दाखेरि एकपटक वृद्ध, जीर्ण, आयु धेरै गइसकेका, जन्मले 120 वर्ष आयु सकिसकेका र वर्ष पुगिसकेका दुई ब्राह्मण भगवानलाई भेट्न आए र भगवानसँग उनीहरूले बिन्ती गरे, भो गौतम, हामी ब्राह्मण हौँ, जराले जीर्ण, वृद्ध, आयु धेरै बाँकी नरहेका, वर्ष पुगिसकेका, 120 वर्ष भइसकेका छौँ, तर पनि हामीले कल्याण हुने शुभ कर्म गरेनौँ, कुशल कर्म गरेनौँ, हामीहरू भयबाट मुक्त छैनौँ। तपाईँ गौतमले हामीलाई उपदेश दिनुहोस्, अनुशासन गर्नुहोस्, जसले गर्दा हामीलाई चिरकालसम्म हितसुख हुन्छ भनेर भगवानसँग उनीहरूले बिन्ती बिसाए। आदरणीय दर्शक महानुभावहरू, मानिसहरूमा पश्चातापहरू भइरहने गर्छ। कसैलाई के काम समयमा नगरेर पश्चाताप हुन्छ, कसैलाई के कुरा गर्न चुकेकोमा पश्चाताप हुन सक्छ। ती कुराहरू त्यो व्यवहारमा भइरहन्छन्, तर मुख्य रूपमा मानिसहरूलाई पश्चाताप हुने दुई मुख्य कारणहरू हुन्छन्। एउटा, समयमै राम्रा कामहरू गर्न नपाएर चुकेको, चुकचुकाएको त्यस्तो पश्चाताप हुन्छ, र आफूले गलत काम गरेको, खराब काम गरेको, अकुशल कर्म गरेकोलाई स्मरण गरेर बेकारमा मैले त्यस्तो गर्न पुगेँ भनेर पश्चाताप गर्ने दुई प्रकारका हुन्छन्। हामीले अभिधर्मलाई, बुद्ध वचनकै सङ्ग्रह अभिधर्मलाई अध्ययन गर्दै जाँदाखेरि यो पश्चातापका कुराहरू यसरी हामी पाउँछौँ। र त्यो पश्चातापले गर्दाखेरि मानिसहरूलाई अन्तिम समयमा त्यो पश्चातापलाई नै सम्झेर यदि त्यो मृत्यु हुन पुग्यो भने त्यसले उसलाई दुर्गतितर्फ लैजान्छ भनेर स्पष्टसँग हामीले यो अभिधर्ममा पाउँछौँ। अब यी दुई ब्राह्मणहरू पनि अब समयमै बुद्धको सम्पर्क नआएको हुनसक्छ अथवा बुद्धको शिक्षाबारे थाहा नपाएको हुनसक्छ। त्यस कारणले उनीहरूले कुशल कर्म गर्न पाएनौँ, शुभ कर्म गर्न सकेनौँ भनेर चाहिँ एक प्रकारको पश्चातापले चाहिँ उनीहरूलाई डोर्याएर बुद्ध कहाँ चाहिँ ल्याइ पुर्यायो भन्नुपर्छ। तै विषयक उनीहरूले बुद्धलाई भेटे, समयमै भेटे अझ। किन 120 वर्षको परिपक्व आयु भइसकेको त्यो बेला है, आजभन्दा 2600 वर्ष अगाडि। अहिले त त्यो 120 वर्ष पुगेका मानिसहरू भेट्नै गाह्रो छ, 100 वर्षकै भेट्न पनि गाह्रो छ।
विषय ती 120 वर्ष पुगिसकेका ती ब्राह्मणहरूले आफूले राम्रो काम गर्न नसकेकोमा होस आएर बुद्धसँग चाहिँ यसरी बिन्ती बिसाउन आए। अनि भगवानले भन्नुभयो, उनीहरूले भनेकै कुरालाई उहाँले दोहोऱ्याएर भन्नुभयो, तिमीहरू निश्चय पनि जराले जीर्ण, वृद्ध, आयु धेरै बाँकी नरहेका, वयस पुगिसकेका, 120 वर्ष भइसकेका हौ, तर पनि तिमीहरूले कल्याण हुने शुभ कर्म गरेनौ, कुशल कर्म गरेनौ भनेर बुद्धले उनीहरूकै कुरालाई चाहिँ दोहोऱ्याएर भन्नुभयो। किन भन्नुभयो त भन्दाखेरि बुद्ध हामी जस्तो साधारण व्यक्ति हुनुहुन्न, उहाँ त सर्वज्ञ भन्नाले सबै कुरा थाहा पाएको, उहाँले थाहा नपाएको भनिएको विषयवस्तु नै हुँदैन भनिएको छ। त्यसकारण सर्वज्ञ पालीमा भन्छ भने संस्कृतमा सर्वज्ञ, सबै कुराको ज्ञाता। अनि अब ती दुई ब्राह्मणहरू जुन आएका हुन् उनीहरूको बारेमा पनि उहाँलाई त थाहा हुने नै भयो। उहाँले एउटा जन्मको मात्रै कुरा होइन, एकजनाको व्यक्तिको मात्रै कुरा होइन, सम्पूर्ण प्राणीहरूको, मानिस मात्रै होइन, सम्पूर्ण प्राणीहरूको पहिलेका जन्म, पछि हुने उनीहरूको गति, सबै कुराको उहाँमा जानकारी छ। त्यसकारण सर्वज्ञ। त्यसकारण त्यो ब्राह्मणहरूले आफूहरूले केही शुभ कर्म गरेनौँ, कुशल कर्म गरेनौँ भनेर भनिएको कुरालाई नै बुद्धले चाहिँ दोहोऱ्याउनु भएको मात्रै होइन है। यहाँनिर हामीले बुझ्नुपर्छ, ती ब्राह्मणहरूले नभने पनि बुद्धले ती उनीहरूको बारेमा सबै कुरा थाहा हुन्थ्यो र थाहा थियो पनि। त्यसकारण ती ब्राह्मणहरूले भनेको कुरालाई उहाँले चाहिँ दोहोऱ्याउनु भयो र यसरी उहाँले शुभ कर्म कुनै पनि नगरेको थाहा पाएको हुनाले तिमीहरू भयबाट मुक्त छैनौ भनेर उहाँले पनि घोषणा गर्नुभयो। र के भयबाट उत्पन्न माने मुक्त छैनौ त, के भयबाट, कुन भयबाट मुक्त छैन भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ। यो भनेको अपाय दुर्गतिमा पतन हुने भयबाट उनीहरू मुक्त छैनन्। किन भन्दाखेरि कुशल कर्म गर्नेहरू मात्रै या त मनुष्य भएर जन्मिन्छ, सबभन्दा कम माने भुवन अथवा लोकमा, त्योभन्दा माथि देव ब्रह्मासम्म पनि जान सकिन्छ शुभ कर्म कुशल कर्मको कारणले। र यदि त्यो गरेको छैन, अशुभ कर्म अकुशल कर्म गरेको छ भने त उनीहरूको गन्तव्य स्थल भनेको अपाय दुर्गति नै हो। त्यो पनि चार प्रकारका बताइएको छ, नर्क, प्रेत, तिर्यक, असुर। यसकारण बुद्धले भन्नुभयो ती ब्राह्मणहरूलाई तिमीहरू भयबाट मुक्त छैनौ भन्नुको अर्थ अपाय दुर्गतिमा पतन हुने जुन भय छ त्यसबाट मुक्त छैनौ। यहाँनिर पनि हामीले कुरा बुझ्न जरुरी छ। तिमीहरू अपाय दुर्गतिमा नै जान्छौ भनेर भन्नु भएन, भय चाहिँ छ है, त्यो जान सक्छ। यदि आफूले कुशल कर्म नगरेको कुरा चाल पाएर कुशल कर्मतिर लाग्यो भने त त्यो भयबाट त मुक्त हुन सक्छ नि त। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, हाम्रो जीवनमा पनि हामीले गरेका कुराहरूलाई, कामहरूलाई, कर्महरूलाई एकचोटि पुनर्मूल्याङ्कन गरेर पछाडि फर्केर एकचोटि हेर्नु जरुरी हुन्छ। यदि हामीले नराम्रा कामहरू गरेको छ भने त्यसको त्यो पश्चाताप होइन कि प्रायश्चित गर्नु। यहाँ प्रायश्चित र पश्चाताप बिल्कुल फरक छ। पश्चाताप गर्नु त्यसमा रोएर बस्नु, दिक्क मानेर बस्नु। प्रायश्चित भनेको त्यो खराब कामबाट शिक्षा लिएर मैले जानी नजानी त्यो बेला गरेँ, आइन्दा म त्यसो गर्दिनँ भनेर त्यसबाट बस्न सक्यो भने त ऊ त त्यो दुर्गतिमा पतन हुने भयबाट त मुक्त हुन सक्छ नि त। त्यसकारण प्रायश्चित चाहिँ गर्नु जरुरी छ। त्यसकारण मैले यहाँहरूसँग निवेदन गरेँ, यो दुर्लभ मनुष्य जीवन प्राप्त गरेको यो अवसरमा हामीले पनि आफ्ना गएका विगतका काम कारबाहीहरू, कर्महरू राम्रा गरेँ कि गरिनँ भनेर मूल्याङ्कन गर्नु जरुरी छ। यदि नराम्रो काम गरिएको छ भने त्यसबाट शिक्षा लिएर हामीले अब म त्यस्तो अकुशल कर्म गर्दिनँ भनेर आफूलाई सही दिशातर्फ चाहिँ लगाउन सकिन्छ। यदि राम्रो काम गरिरहेको छ भने त्यो राम्रो कामलाई अझ बढी गर्नमा हामी प्रेरित भएर चाहिँ गर्न सक्छौँ, जसबाट कि हाम्रो भविष्यको जीवन, अब भविष्यको जीवन भनेर यो जीवन सकेर अर्को जीवन मात्र होइन, भविष्य भनेको एकछिन पछिको पनि भविष्य नै हो नि। एकछिन, एक मिनट, एक घन्टा, एक दिन, एक हप्ता सबै भविष्य नै हो नि त्यो, होइन? त्यसकारण त्यो आउने जीवनलाई सुखपूर्ण रूपमा बिताउने, निष्कलङ्क रूपमा बिताउने, कसैलाई कुनै हानि नोक्सान नहुने गरिकन बिताउने हो भने हामीले वर्तमानलाई चाहिँ राम्रोसँग समात्न सक्नुपर्छ र वर्तमानलाई सही किसिमबाट चाहिँ हामीले उपयोग गर्न सक्नुपर्छ र त्यसको लागि विगतकोबाट हामीले केही शिक्षा लिन सक्छौँ। त्यसकारण भगवान बुद्धले ती दुई ब्राह्मणहरूलाई तिमीहरू भयबाट मुक्त छैनौ भन्ने कुरालाई हामीले चाहिँ त्यसलाई एउटा प्रेरणाको रूपमा हामीले लिन सक्यौँ भने हामीले त्यो भयलाई टार्न सक्छौँ, पन्छाउन सक्छौँ। यो कुरातिर हामी सचेत हुन सक्यौँ भने बुद्धले आजभन्दा 2600 वर्ष अगाडि भन्नुभएका कुराले पनि हामीलाई त्यत्तिकै फाइदा गर्छ, त्यत्तिकै कल्याण गर्छ। र अगाडि भगवान बुद्धले भन्नुभयो, हे ब्राह्मणहरू, यो संसार जरा व्याधि र मरणबाट डोराइरहेको छ। प्रत्येक क्षण यो मृत्युतर्फ गइरहेको छ। मृत्यु नै नभए पनि, मृत्यु नै नभई माने प्राप्त नभए पनि कमसेकम जीर्णता त भइरहेकै छ, उमेर ढल्किँदै गइरहेकै छ, शरीर बिस्तारै बिस्तारै खिँदै खिँदै चाउरिँदै बुढेसकालतिर लागिरहेकै छ। यसो भन्दै गर्दाखेरि अब म बुढो भएको कारणले त्यसो भनेको भन्ने पनि हुनसक्छ। तर आदरणीय दर्शक महानुभावहरू, यो जरा भनेको बुढेसकालतिर लाग्ने मात्रै होइन, प्रत्येक क्षण यो शरीर परिवर्तन हुँदै नयाँ उत्पन्न भयो, पुरानो जीर्ण हुँदै, पुरानो नाश हुँदै, नयाँ उत्पन्न हुँदै, यस्तो गर्दै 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 आमाको गर्भबाट शिशुको रूपमा जन्मिएका व्यक्तिहरू अब हामी विभिन्न उमेरका भयौँ। त्यो किन भयो त? प्रत्येक क्षण जराले चाहिँ त्यसलाई नाश गर्दै गर्दै गइरहेको हो। र त्यसो गर्दै गर्दाखेरि यो म चाहिँ यो उमेरमा आइपुगेँ, यहाँहरू पनि विभिन्न उमेरमा आइपुग्नु भएको माने हुन्छ। र अब यो पनि स्थिर रहँदैन, यो पनि प्रत्येक क्षण बदलिँदै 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 जान्छ। त्यो भनेको जरा। त्यसमाथि फेरि बिरामी पनि हुन्छ। संसारमा जन्मिएर बिरामी नहुनेहरू को होला र? मानिस मात्र होइन, सम्पूर्ण प्राणीहरू। त्यसलाई भनिन्छ व्याधि अथवा रोग। यसरी बिरामी नभइकन कोही बस्नै सक्दैन, त्यो बिरामीबाट बस्नै सक्दैन। त्यसकारण बुद्धले बडो शाश्वत कुरा भन्नुभयो, यो संसार जरा, व्याधि र मरणबाट डोराइरहेको छ। अब यो जीवन कहाँ गएर अन्त हुन्छ त भने मृत्युसम्म गएर अन्त्य हुन्छ यो जीवन। अनि मृत्युपछि फेरि त्यहाँ कारण बाँकी रहन्छ भने पुनर्जन्म हुन्छ। यदि कारण छैन भने पुनर्जन्मबाट मुक्त हुन्छ।
तर मृत्युतर्फ त डोर्याइरहेकै छ नि। यही कुरालाई उहाँले सम्झाउनु भयो र अब उपाय बताउनु भयो। जसले यो शरीर, वचन र मनलाई संयम गर्छ त्यो नै उक्त परलोक प्राप्त व्यक्तिको त्राण हो, उसको छुटकारा हो, त्यो नै उसको आश्रय स्थान हो, त्यो नै द्वीप हो, त्यो नै शरण स्थान हो र त्यो नै उत्तम गति हो। आदरणीय दर्शक महानुभावहरू, अब यो परलोक प्राप्त व्यक्तिको विषयमा भनिएको भए पनि अब वर्तमानलाई पनि यसमा हामीले जोडेर हेर्न सक्छौँ। जसले यो मन, वचन र कर्मलाई संयम गर्छ उसलाई हटपट्टि कुनै प्रकारको भय, अन्तराय, बाधा, विघ्न बाधाहरू आउनै सक्दैन, किन उसले अकुशल कर्म गरेकै छैन। र अकुशल कर्म नगर्दाखेरि उसले प्राप्त गर्ने प्रतिफल भनेको के हो? जहिले पनि आनन्द, सुख। कसैबाट कुनै प्रकारको उसले भय मान्नुपर्ने अवस्था हुँदैन। अनि त्यस्तो भय मान्ने अवस्था नभएपछि त्यो त्राण भयो नि त, छुटकारा भयो नि, त्यसको सुरक्षा भयो नि। र त्यसैमा उसले बस्न सक्यो भने त्यो उसको लागि एउटा आश्रय स्थान हो। उसले आफ्नो आश्रय लिएर त्यसको आश्रयमा बसेर त्यसको आधारलाई लिएर उसले बस्न सक्यो भने त्यो उसलाई सुखको कारण हुन्छ। त्यसकारण त्यसलाई द्वीप पनि भनियो, शरण स्थान पनि भनियो र गतिको हिसाबले भन्नुपर्दाखेरि त्यो नै उसको उत्तम गति हो। परलोक जाने व्यक्तिको लागि पनि त्यो कुरा हो भने अहिले वर्तमानमा हाम्रै जीवनमा पनि हामीले पनि, तपाईँ हामीले पनि यो मन, वचन, कर्मलाई होइन, काय वाक चित्तलाई हामीले शुद्ध राम्रो संयम गरेर बस्न सक्यौँ भने त्यो जस्तो राम्रो अवस्था, त्यो जस्तो राम्रो गति, त्यो जस्तो राम्रो क्षण अरू हुनै सक्दैन। र अगाडि उहाँले भन्नुभयो, अल्पायुले जीवनलाई डोर्याउँछ, वृद्धताले डोर्याएकालाई कुनै त्राण छैन। मानिसहरूको आयु कति हुन्छ भन्ने कसले थाहा हैन? त्यसकारण अल्प आयु, अब अल्प आयु भनेर कसरी यसलाई लिने त माने लिन सकिन्छ भन्दाखेरि कोही पेटमै गर्भमै मृत्यु भएको हुन्छ, कोही जन्मनासाथ मृत्यु भएको हुन्छ, आफ्नो कर्मअनुसार, कोही केही वर्षपछि, कोही किशोर अवस्थामा, कोही युवा अवस्थामा, कोही अर्धवैँसी अवस्थामा, कोही वृद्ध अवस्थामा मृत्यु त भइरहेको छ। त्यसकारण त्यो आयु चाहिँ अल्प मात्रै हुन्छ, जतिसुकै होस्, हजारौँ हजार वर्ष बाँच्ने भने त यो अवस्थामा पनि छैन। कुनै जमानामा त्यो पनि आउँछ, तर यो जीवनलाई यो अल्प आयुले डोर्याइराखेको छ। किन भन्दाखेरि यो जीवनमा अहिले के हुन्छ, एकछिनपछि के हुन्छ, भरे भोलि के हुन्छ भनेर कसैले भन्न सकेको हुँदैन। मानिसहरू बिहान देखेको मानिस दिउँसो मरेको खबर सुन्नुपर्ने अवस्था छ। हिजो देखेको व्यक्ति आज नदेख्ने अवस्था आइरहेको छ। किन त? अल्प आयुले उसको जीवनलाई डोर्याइरहेको छ। र उसको त्यो मर्ने व्यक्तिको मात्रै होइन, हाम्रो पनि हो नि। सँगसँगै वृद्धताले डोर्याएकालाई कुनै त्राण छैन। यो जीर्ण हुँदै जाने जुन स्वभाव हो त्यसलाई हटाउने, त्यसलाई कम गर्ने, त्यसलाई पन्छाउने कुनै उपाय नै छैन नि। होला अब अहिलेको हिसाबमा, अहिलेको नयाँ नयाँ प्रविधिको हिसाबले, नयाँ नयाँ यो श्रृङ्गार प्रसाधनको हिसाबले मान्छेलाई वृद्ध नदेखाउनलाई केही केही मेकअप गरेर बनावटी बनाएर तन्दुरुस्ती अथवा तरुणो देखाउन सक्ला, तर वास्तविकता त हटेको हुन्न नि। त्यो मेकअप एकचोटि हटाइसकेपछि त थाहा भइहाल्छ। र त्यो जुन वृद्धतातिर जरा जीर्ण भएर जाने अवस्था हो, त्यसबाट कोही पनि बच्नेवाला छैन। त्यसकारण भन्नुभयो, वृद्धताले डोर्याएकोलाई कुनै त्राण छैन।
र बुद्धले सतर्क गराउनुभयो, मृत्युको यस भयभीत स्वरूपलाई देखि मनुष्यहरूले सुख दिने पुण्य कर्म गर्नुपर्छ। र अन्तमा उहाँले भन्नुभयो, जुन शरीर, वचन र मनको संयम हो त्यो जीवनकालमा पुण्य गर्ने व्यक्तिका लागि परलोकमा सुखको कारण बन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ परलोकको कुरा अघि पनि गयो, अहिले पनि आयो। परलोक भनेर यो मरिसकेपछि जाने लोकको लागि मात्रै हामीले परलोक भनेर बुझ्दाखेरि अलिकति नमिल्ला कि। परलोक भनेको अहिलेको एकछिनपछि पनि हाम्रो परलोक भन्नुको अर्थ हाम्रो सोचाइले, हाम्रो विचारले के कल्पना गर्यो, नराम्रो कल्पना गर्यो त्यहाँ पशुटो आउँछ। आफू मात्रै खाउँ, आफू मात्रै लाउँ, आफू मात्रै मोज मस्ती गरौँ, त्यो विचार आउन साथै त्यो तुच्छ कल्पना भइहाल्यो। कसैप्रति रिस राग गरेर बदलाको भावना लियो, त्यहाँ आसुरी प्रवृत्ति आइहाल्यो। र जति खाए पनि नपुग्ने अवस्था आयो, जति भए पनि खाउँ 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 लाग्ने त्यो प्रेत अवस्था आयो। र मन जहिले पनि डामाडोल भएर जहिले पनि यो एक प्रकारको अग्निको डाहले चाहिँ डढेको अवस्था चाहिँ यदि अनुभव गरेको छ भने नर्कको अवस्था आइहाल्यो। अथवा राम्रो काम गरेर आफूलाई पनि अरूलाई पनि सुख हुने, हित हुने, कल्याण हुने काम गर्दाखेरि मन आनन्द हुँदाखेरि तपाईँले स्वर्गीय सुखको अनुभव गरेको हुनसक्छ। ध्यान अभ्यास गरेर चित्त एकाग्र गरेर बस्यो भने ब्रह्मलोक ब्राह्मी सुख अनुभव गरेको हुनसक्छ। हेर्नुहोस् है, लोक त अहिलेको अहिले नै पाउनुभयो नि त। यो जीवनको अन्त भएर मृत्यु भएपछि अर्को लोकको कुरालाई अहिले छोडिदिउँ, अहिलेको अहिले नै हामीले परलोकको अवस्थालाई चाहिँ अनुभव गरिरहेको हुन्छ। यसमा हामीले मानौँ नमानौँ, पट्याउँ नपट्याउँ, मनले गर्ने अनुभूतिको आधारमा ती लोकहरू हामीले चाहिँ साक्षात्कार गरिरहेकै हुन्छौँ, अनुभव गरिरहेकै हुन्छौँ। त्यसकारण वर्तमान समयमा हामीले यो काय वाक चित्त, शरीर वचन मनलाई संयम गर्ने हो भने त्यो केही छिनपछि प्राप्त हुने अथवा केही समयपछि प्राप्त हुने अथवा अर्कै जीवनमा प्राप्त हुने नै किन नहोस्, त्यसले चाहिँ सुखको कारण बन्छ। आदरणीय दर्शक महानुभावहरू, यी सूत्रहरू सरसर्ती पढ्दाखेरि अलिकति कसो कसो बुझ्न गाह्रो जस्तो भनेको चाहिँ अलिकति नमिलेको जस्तो पनि लाग्न सक्छ। तर अलिकति यसलाई चाहिँ अर्थसहित हामीले बुझ्ने प्रयास गऱ्यौँ भने यो बुद्धका यी वचनहरू कति पनि गाह्रो छैन, कति पनि बुझ्न नसक्ने त्यस्तो खालको हामी पाउँदैनौँ। तसर्थ यसमा हामीले अलिकति मेहनत गऱ्यौँ भने हाम्रै जीवनको लागि, हामीलाई कल्याणको लागि बताउनु भएका यी कुराहरू हामीले प्रत्यक्ष अनुभूत गर्न पाउने हुन्छौँ। र यसै सन्दर्भमा यसको दोस्रो सूत्रमा यही ब्राह्मण वर्गको दोस्रो सूत्रको नाम यहाँ द्वितीय द्वे ब्राह्मण सुत्तङ भनेर भनिएको छ। यो भनेको दोस्रो प्रकारको दुई ब्राह्मणकै विषयमा बताइएको सूत्रहरू। यसमा पनि यो पहिलो सूत्रमा चाहिँ दुईजना ब्राह्मणहरू आएर बुद्धसँग आफू उमेर गइसकेको, केही पनि पुण्यकर्म गर्न पाएको छैन भनेर भन्न आएको। अब यिनीहरूलाई यो पछिल्लो दुईजना ब्राह्मणहरूलाई भगवान बुद्धले हाम्रो यो व्यवहारिक उदाहरणहरू दिएर सम्झाउनु भयो। के भन्नुभयो? ती दुई ब्राह्मणहरू, तिमीहरू वृद्ध पनि हौ, तिमीले कुनै कुशल कर्म गरेको छैन, त्यसकारण कुनै भयबाट मुक्त छैन भन्ने कुराहरू गरिसक्नु भएपछि उहाँले उदाहरण दिनुभयो। भन्नुभयो बुद्धले, आगलागी भएको घरबाट जुन भाँडाकुँडा बचाएर निकाल्न सकिने हो ती नै कामयोग्य हुन्छन्।
जुन भाँडाकुँडा आगोले भस्म गर्छ ती कामयोग्य हुन्नन्। स्वतः सिद्ध कुरा हो नि। आगलागीमा जति बचाउन सक्यो त्यो मात्रै हामीलाई काम लाग्छ नि, बचाउन नसक्यो त गयो गयो, आगोमा भस्म भइहाल्यो। त्यसैलाई उदाहरण दिएर भगवान बुद्धले उनीहरूलाई सम्झाउनु भयो, यसरी नै यस संसार जरा र मरणबाट जलिरहेको छ। यहाँबाट दान गरी जुन निकाल्न सकिन्छ त्यो नै बचाएको ठहरिन्छ। भन्नुको अर्थ कुनै कुशल कर्म, पुण्य कर्म चाहिँ गर्नुपर्छ। जुन गरेको पुण्य कर्म नै मात्रै हाम्रो सम्पत्ति हुन्छ त्यो परलोकको लागि अथवा योभन्दा अर्को जीवन भन्नाले मैले अघि पनि निवेदन गरेँ, त्यो मरिसकेपछि प्राप्त हुने जीवन किन नहोस्, एकछिन पछिको जीवन नै किन नहोस्, भोलिको जीवन नै किन नहोस्। यसरी नै उहाँले त्यही पहिलो सूत्रमा झैँ नै उहाँले चाहिँ फेरि उनीहरूलाई सम्झाउनु भयो, जुन शरीर, वचन र मनको संयम हो त्यो जीवनकालमा पुण्य गर्ने व्यक्तिका लागि परलोकमा सुखको कारण बन्दछ। यसरी दुई दुईजना ब्राह्मणलाई एउटै कुरा लिएर आएको भए पनि उनीहरूलाई दुईटा विभिन्न भने फरक फरक खालका उदाहरणहरू दिएर बताउनु भएको यसमा हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यसबाट हामीले के थाहा पाउँछौँ त भन्दाखेरि यो शरीर, वचन र मनको संयम कतिको महत्त्वपूर्ण छ र यो संयम गर्न सकेन भने त्यसले कति हामीलाई दुर्गतितर्फ लान्छ अथवा त्यसले कस्तो दुर्घटना घटाउँछ भन्ने कुराको यो ज्वलन्त उदाहरण हामीले मान्न सक्छौँ। र आशा र विश्वास छ हामी सबैले आफ्नो यो शरीर, वचन र मनलाई संयम गरेर आफ्नो जीवनलाई अगाडि बढाउन सकौँ। त्यति मात्रै होइन, बुद्धले देखाउनु भएको जुन परम शान्ति सुख निर्वाणलाई पनि साक्षात्कार गर्न सक्नुहोस् भन्ने शुभेच्छासहित यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म यहाँ बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्व मङ्गलम्।